हामीहरू सबैलाई थाहा छँदैछ, पछिल्लो समय युकेमा धेरै एप्लिकेसनहरू प्लेस गरिरहेका नै छौँ र कतिपय स्टुडेन्टको केसमा युकेभिआईबाट क्रेडिबिलिटी इन्टरभ्यू आएर भिजा रिफ्युजल भएको केसहरू पनि अहिले प्राय सबै स्टुडेन्टहरूलाई थाहा छँदै नै छ। कतिपय स्टुडेन्टहरूले इन्टरभ्यू राम्रोसँग दिँदा दिँदै पनि युकेको भिजा रिफ्युजलहरू फेस गरिरहनु भएको छ र उहाँहरू फेरि पनि अप्लाई गर्ने प्लानमा हुनुहुन्छ भने कतिपयलाई थाहा नहुन सक्छ। यदि रिसेन्टली तपाईँको युकेको भिजा रिफ्युजल छ र तपाईँ आफ्नो रिफ्युजलको रिजनसँग सेटिस्फाई हुनुहुन्न भने तपाईँहरूले केही युनिभर्सिटीमा फेरि आफ्नो भिजा एप्लिकेसन अगाडि बढाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले गर्नुपर्ने कुरा भनेको एउटै मात्र हो, इन्टरभ्यू प्रिपरेसन। र पहिला रिफ्युजल हुँदाखेरि र अब तपाईँले अप्लाई गर्दाखेरि तपाईँमा के चेन्जेसहरू आयो या तपाईँले जुन रिफ्युजल लेटर पाउनुहुन्छ यदि त्योसँग तपाईँलाई चित्त बुझेको छैन भने त्यसैलाई जस्टिफाई गरेर पनि तपाईँले युकेमा रिसेन्टली भिजा रिफ्युजल भएको छ अथवा 5 महिना 6 महिना अगाडि भिजा रिफ्युजल भएको छ भने पनि हामी तपाईँहरूको एप्लिकेसन युकेमा स्वान्सी युनिभर्सिटीको पाथवे प्रोभाइडरबाट मजाले अगाडि बढाउन सक्छौँ जनवरी इन्टेकको लागि। हो, तपाईँहरूले सही सुन्नुभयो। यदि तपाईँहरूको रिसेन्टली युकेको भिजा रिफ्युजल भएको छ र तपाईँहरू आफ्नो रिफ्युजलसँग 1% पनि चित्त बुझाइ छैन भने तपाईँहरूले फेरि पनि युकेमा आफ्नो भिजा एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ नयाँ युनिभर्सिटीमा। हामीहरूसँग यानि कि केआईसीसँग Swansea University pathway provider as a option रहेको छ, जहाँ तपाईँहरूले इन्टरनेसनल इयर 1 फाउन्डेसन र प्री मास्टरको कोर्सहरू मजाले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको लामो ग्याप छ भने पनि कुनै पनि टेन्सन हुँदैन, किनकि स्वान्सी युनिभर्सिटीले लामो ग्याप पनि मजाले एक्सेप्ट गर्छ भने स्कलरसिप पनि तपाईँले 6000 सम्मको स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ फर्स्ट इयरमा भने प्रोग्रेसन स्कलरसिप भन्ने चाहिँ तपाईँले 10% सम्मको क्लेम गर्न सक्नुहुनेछ। ग्याप तपाईँको जतिसुकै लामो ग्याप होस् मजाले एक्सेप्टेब छ। यदि तपाईँहरू आइएल्स वेभरको खोजीमा हुनुहुन्छ भने पनि युनिभर्सले फ्री अफ कस्टमा इन्टरनल टेस्ट अप्सन प्रोभाइड गर्दछ र त्यसको साथसाथै यदि तपाईँहरूको इङ्ग्लिसमा बी ग्रेड छ भने तपाईँले आइएल्स वेभरको अप्सन पनि पाउन सक्नुहुनेछ। यदि तपाईँहरू स्वान्सी युनिभर्सिटीमा आफ्नो एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ या तपाईँहरूको भिजा रिफ्युजल भएर होइन म चाहिँ फेरि पनि युके एकचोटि ट्राई गर्छु भन्ने सोचमा हुनुहुन्छ भने please do visit KIC and place your application for Swansea University. यो युनिभर्सिटीको बारेमा थप जानकारी लिन, ट्युसन फीको बारेमा थप जानकारी लिन र स्कलरसिपको बारेमा थप जानकारी लिन चाहिँ कहाँ आउनुपर्छ? केआइसी। किनकि म सदा चाहिँ भन्छु युके भनेको एउटै मात्र नाम हो, केआइसी।
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। KIEC।